सबैमा नमस्कार, म ज्योतिषी रविन्द्र पराजुली। सधैँको जस्तो यो महिना यानि कि 2083 सालको भाद्र महिनाको मासिक राशिफल लिएर यहाँहरूमा आज उपस्थित भइसकेको छु। यहाँहरूको मेष राशि छ भने तपाईहरुलाई यो महिना कस्तो छ, राम्रो पक्ष, नराम्रो पक्ष, मध्यम पक्ष के छ, शिक्षा, स्वास्थ्य, वैवाहिक जीवन, त्यसै गरी स्वदेश विदेश, कर्म सफलता यावत कुराहरूको बारेमा जानकारी दिनको लागि म सधैँको जस्तो उपस्थित भइसकेको छु। यदि यहाँहरूको मेष राशि छ भने चुचे चोला अश्विनी नक्षत्र, लिलु लेलो भरणी नक्षत्र, अयुए कृतिका मध्ये अबाट नाम आएको छ भने यो नक्षत्र 9वटा अक्षरबाट दुईटा र अश्विनी भरणी कृतिका नक्षत्रको पहिलो चरणसम्म 9वटा अक्षरबाट नाम आएको छ भने यहाँहरूको मेष राशि हुन्छ। मेष राशिको स्वामी मङ्गल ग्रह भनिएको छ। मङ्गल ग्रहका अधिष्ठात्री देवता भगवान गणेशलाई मानिएको छ। यहाँहरूको इष्ट देवता गणेश हुनुहुन्छ। अब आउनुहोस् भाद्र महिनाको राशिफलमा प्रवेश गरौँ। यहाँहरूको ग्रह गोचर अनुसार मङ्गलको अवस्था तेस्रो, शनिको अवस्था 12औं, त्यसै गरी सूर्यको अवस्था पञ्चम स्थानमा, केतुसँग, बृहस्पति चौथो, बुधसँग, शुक्रको अवस्था, चन्द्रमाको अवस्था छैटौँ, राहुको अवस्था एकादश, यस्तो अवस्थाको ग्रह गोचर बनिएको छ। अब ग्रह गोचर अनुसार यहाँलाई कस्तो इम्प्याक्ट पर्छ, पोजिटिभ नेगेटिभको बारेमा पनि कुराकानी गरौँ। पीडास्यु पञ्चमस्थे सवितरी बहुसो रोगारी जनिता भन्छ। नृपा बमर्दात्मज बन्धु शोक व्याधि प्रद पञ्चम संस्थितोर्क दैन्य पञ्चवग। सूर्यको प्रभाव हेर्दा पञ्चम स्थानमा सूर्य, पञ्चम स्थानको केतुले गर्दा के हुन्छ भन्दा विभिन्न प्रकारका तपाईँलाई केही बाधा पीडाहरूको समय बन्न सक्ने महिना बनेको छ भाद्र। के के कारणले पीडा हुन सक्छ भन्दा सबैभन्दा पहिला कुरा अलिकति हेल्थको कुरा छ, रोग व्याधिको भयको डर देखिएको छ भने अनावश्यक शत्रुहरूका बाधा, शत्रुहरूका कारणले पीर चिन्ता समस्याहरू कष्टहरू आउन सक्ने सम्भावना देखिएको छ। अर्को इम्पोर्टेन्ट कुरा के छ भन्नुहुन्छ भने दर्शकवृन्द, यहाँहरूलाई यो भाद्र महिनामा विभिन्न प्रकारका आफ्नो बन्धुहरूमा शोक यानि कि दुःख कष्ट शोकको खबर यहाँहरूलाई आउन सक्छन् भने सन्तानको पक्षमा गरिएको मेहनत खेर जान सक्छ। जस्तै सन्तानको लागि तपाईँले के गरिरहनु भएको छ, सन्तानको लागि पढाउनको लागि, त्यस्तै बाहिर पठाउनको लागि के इन्भेस्टमेन्ट गरिरहनु भएको छ, सन्तानको लागि सन्तानको नाममा के गरिरहनु भएको छ, सन्तानको तर्फबाट के इन्भेस्टमेन्टहरू गरिरहनु भएको छ भने त्यो भने त्यति राम्रो पोजिटिभ फल नआउन सक्छ। चन्द्रमाको कुराकानी गर्दाखेरि षष्ठे वित्तम जनयति सुखम शत्रु रोगक्षयम छ भन्छ। छैटौँ स्थानमा बसेको चन्द्रमाको प्रभाव अनुसार चाहिँ शत्रुको नाश हुने, रोग जस्तै शत्रु लागे पनि शत्रुमाथि विजय प्राप्त हुने, रोग लागे पनि रोग निको हुने, आरोग्यताको प्राप्ति हुने, सुखको प्राप्ति हुने, त्यस्तै गरी प्रेममा सफलता प्राप्ति हुने खालका योगहरू बनेको छ चन्द्रमाले। त्यस्तै गरी मङ्गलको प्रभाव हेर्दा तृतीय स्थानमा भएको मङ्गलले धैर्य भौमो जनयति जयम स्वर्णभूषाम प्रमोदम भन्छ। जस्तै मङ्गलले चाहिँ विजय प्राप्ति, पराक्रममा सफलता हुने खालको फल दिइरहनु भएको छ तपाईँहरू सबै मेष राशिलाई। मङ्गल विशेष प्रभाव राशिको स्वामी पनि भएका कारणले मङ्गलको फल अलि तपाईँहरूलाई बढी लाग्छ। जस्तै विजय प्राप्ति हुने, मङ्गल चाहिँ लग्नको मालिक हुनुहुन्छ, लग्नको मालिक पराक्रम स्थानमा गएका कारणले पराक्रम वृद्धि हुने, कार्य सफलताका योगहरू लागे, त्यस्तै गरी धन ऐश्वर्यको प्राप्ति, आनन्दको प्राप्ति र सुखको प्राप्ति हुने महिना बनेको छ मेष राशिलाई। त्यसै गरी बुधको प्रभाव हेर्दाखेरि बुध तपाईँहरूको चतुर्थ स्थानमा हुनुहुन्छ। बुधले पनि शुभ प्रभावै दिनुभएको छ। धन प्राप्तिका कुराहरू भए, आर्थिक सुख, पारिवारिक सुखका कुराहरू भए। अब चतुर्थ स्थानमा भएको बृहस्पतिको अलिकति प्रभाव के छ भन्नुहुन्छ भने चतुर्थ अर्थ विलयम भन्छ। अलिकति के लगानीहरू गर्दा घरहरू किन्दा, वाहनहरू किन्दा त्यसमा चाहिँ केही लगानीहरू हुने, पैसा चाहिँ कोटिने खालको इन्भेस्टमेन्ट चाहिँ हुने खालको योग बनेको छ बृहस्पतिको प्रभाव। अब जाउँ शनिको प्रभाव। 12औं शनि छ। जस्तै शनि चाहिँ अब यो श्रावण महिनाको 15 गतेबाट शनि चाहिँ बक्री पनि भइरहनु भएको छ। मेष राशिलाई अलिकति केही प्रभाव चाहिँ देखिएको छ शनिको है। कस्तो भने नेगेटिभ प्रभाव देखिएको छ। जस्तै के त भन्दा व्यर्थको परिश्रम बढी गर्नुपर्ने खालको योग, सोचे आँटेका कार्यहरूमा सिद्धि र सफलता नहुने खालको योग, कामहरू गर्दा विभिन्न कष्टहरू मात्रै आइपर्ने खालको योगहरू, शत्रुहरूबाट चाहिँ धोका पाउने खालको योग, विभिन्न धनको क्षति हुने खालको योग, स्त्री र सन्तानको स्वास्थ्यमा विभिन्न प्रकारका समस्याहरू आउन सक्ने खालका योगहरू यस्तो बनाएको छ शनिदेवले। अब यी समस्याहरूबाट बच्नको लागि के गर्ने? एक त मेष राशिलाई साढे सातीको प्रभाव पनि छ भन्दा तपाईँहरूले चाहिँ विशेष गरेर सूर्य र शनिको आराधना धेरै गर्ने। जस्तै शनिको आराधना गर्न प्रत्येक शनिबार चाहिँ पिपल बोटमा जल चढाउने, तिल कुश राखेर जल चढाउने, शनिदेवलाई खुसी बनाउने, सम शनिश्चराय नमः मन्त्रको जप गर्ने, शनिदेवको लागि प्रसन्नताको लागि पिपल बोटमा बत्ती बाल्ने, घरमा शमीको बोट रोप्ने, गणेश भगवानलाई एकदम आराधना गर्ने, आदित्य हृदय स्तोत्र पढ्ने, गणेश अथर्व शीर्ष पढ्ने र शनिको लागि चाहिँ विशेष तपाईँहरूले सजिलो भनेको हनुमान चालिसा पढ्ने, शनि चालिसा, शनि सूक्त पढ्ने, यस्तो तपाईँहरूले गर्नुभयो भने राम्रो हुन्छ। र भाग्यस बृहस्पति सकारात्मक भएका कारणले ज्ञान गुण शिक्षामा ओभरअल त्यस्तो नेगेटिभ प्रभाव देखिँदैन। कर्मस्थानमा भने विशेष प्रकारको केही दखल आउन सक्छ, केही समस्याहरू आइदिन सक्छन्। लग्न र धनस्थान जस्तै लगानी स्थानको कारक ग्रह लक्ष्मी स्वरूप ग्रह चाहिँ निच भएका कारणले नयाँ इन्भेस्टमेन्टहरू गर्दा ख्याल गर्नुहोला। ओभरअल कुराहरू तपाईँको राम्रो देखिएको छ र विशेष गरेर केही दोषहरू छन्, त्यो दोषको पनि मैले समस्याको समाधान पनि बताएको छु, त्यसलाई प्रयोग गर्नुहोला। यहाँहरूको महिना मङ्गलमय सुखमय व्यतीत होस्, यही कामना गर्दै यो एपिसोडबाट बिदा चाहन्छु। हस्त, हरिओम, नमस्कार।